नमस्कार, रेडियो पूर्वोदय 90.4 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम उपन्यासका पानाहरूबाट म अनुज खड्काको हार्दिक स्वागत छ। कार्यक्रम उपन्यासका पानाहरू हरेक साताको बुधबार राति 9:15 बजेपछि तपाई ठिक यसै समयमा सुन्दै आइरहनु भएको छ। कार्यक्रम उपन्यासका पानाहरूमा हामी वरिष्ठ साहित्यकारहरूले लेख्नु भएको उत्कृष्ट कृतिहरूको वाचन लिएर उपस्थित हुने गर्दछौं। सोही अनुरूप आजबाट हामीले एउटा नयाँ उपन्यास लिएर उपस्थित भएका छौं। आजबाट हामीले कार्यक्रम उपन्यासका पानाहरूमा वाचन गर्ने उपन्यासको शीर्षक रहेको छ खबुज। खबुज अर्थात मध्यपुर्व तथा अरब प्रायद्वीपका मुलुकमा तन्दुर वा भट्टीमा पोलिने आँटा र मैदाको रोटी। यसलाई ठाउँ अनुसार खुब्ज, खोब्ज, खुबुस वा खफुस पनि भनेको पाइन्छ। हामीले आजबाट कार्यक्रम उपन्यासका पानाहरूमा वाचन गर्ने उपन्यास खबुजका लेखक हुन् वेन्यामिन। वेन्यामिन मलायालम भाषाका कथाकार तथा उपन्यासकार हुन्। भारतको केरला राज्यका स्थायी बासिन्दा उनी सन् 1992 देखि बहराईन बस्दै आएका छन्। खबुज मलयालममा प्रकाशित उपन्यास आडुजिविथमको अनुवाद हो। मलायालम संस्करण 100 पटक पुनः मुद्रण भइसकेको यस उपन्यास अंग्रेजी, तामिल, हिन्दी तथा अरबी भाषामा अनुवादित छ। उपन्यासले केरला साहित्य अकादमी अवार्ड 2009 तथा आबुधाबी शक्ती अवार्ड 2008 प्राप्त गरेको छ। बेन्यामिनका एक दर्जन कथा संग्रह तथा उपन्यास प्रकाशित छन्। दिनेश काफ्लेले खबुजलाई नेपालीमा अनुवाद गर्नुभएको हो। जवाहरलाल नेहरू विश्वविद्यालयमा अंग्रेजी साहित्यमा विद्यावारिधि गर्दैछन् दिनेश काफ्ले। प्रस्तुत उपन्यास खबुजको नेपाली संस्करणको प्रकाशक रहेको छ fine print books. Fine print बुक्सले खबुजलाई नेपाली संस्करणमा प्रकाशित गरेको हो। अब सुनौ प्रस्तुत उपन्यास खबुजको पहिलो श्रृङ्खलाको वाचन पृष्ठ 1बाट। दुई हरुवा मनुवा झैँ हमिद र म केही बेर बट्ठा बजारको सानो प्रहरी थाना अघिल्तिर उभियौँ। गेट नेरको सेन्ट्री बक्समा दुईजना प्रहरी बसेका थिए। एकजना केही पढिरहेको थियो। उसको हाउभाउ, मुन्टो हल्लाएको पारा र चिम्सा आँखा देख्दा धार्मिक पुस्तक पढिरहेको हो कि झैँ लाग्थ्यो। अर्को चाहिँ टेलिफोनमा भिडेको थियो। उसको खितखित र बकबक बाटासम्मै सुनिन्थ्यो। सँगै बसे पनि ती दुईजना भिन्दा भिन्दै दुनियाँमा थिए। दुवै दुनियाँले हाम्रो भने ख्याल गरेनन्। सेन्ट्री बक्सको पलतिर एउटा वन कागतीको बोट बाटापट्टि झुकेको थियो। त्यसैको छायामा हामी टुक्रुक्क बस्यौँ। कसै न कसैले त आफ्नो कामबाट मुन्टो उठाएर हामीतिर हेर्ला भनेर धेरै बेर त्यसरी नै बसिरह्यौँ। त्यसैबीच एक दुईजना अरबीहरू फुर्तीसाथ थानाभित्र पसे अनि भित्र रहेका तीन चारजना बाहिर निस्के। तिनले त झन् हामीलाई देख्दै देखेनन्। त्यसपछि प्रहरीको एउटा गाडी थानाको कम्पाउन्डबाट बाहिर निस्कियो। त्यसलाई आँखाले पछ्याउँदै हामी जुरुक्क उठ्यौँ। मूल बाटोमा पुग्दा गाडी घ्याच्च रोकियो। ड्राइभरले दुवै साइडतिर पल्याकपुलुक हेऱ्यो अनि घुइँक्यायो। जिल्ल पर्दै हामी फेरि बोटमा अडेस लागेर बस्यौँ। फोनमा झुन्डिएको जवानले जब जब कल सिद्ध्याए जस्तो लाग्थ्यो तब तब हामी उत्सुक हुँदै उठ्थ्यौँ र सेन्ट्री बक्स लिएर जान्थ्यौँ। तर त्यो सब बेकार हुन्थ्यो, किनकि उसले एकछिन पनि नबिसाई अर्को कल लगाइहाल्थ्यो। अर्को जवान त पढाइमा यति डुबेको थियो कि उसले छिट्टै मुन्टो उठाएर हेर्ला भन्ने हामीलाई आश थिएन। उनीहरूको ध्यान खिच्न हामीले सेन्ट्री बक्सको अघिल्तिर ओहोर दोहोर पनि गऱ्यौँ, तैपनि तिनले हाम्रो ख्याल गरेनन्। हतारमा कोठा बाहिर जाँदा, आफ्ना पताका लैजान बिर्सँदा, बजार, सार्वजनिक स्थल र मस्जिदको अघिल्तिर समातिएका कतिपय अभागीहरूका बारेमा हामीले सुनिआएका छैनौँ र समातिने आशामा कति दिन हिँड्यौँ हामी तरकारी बजारमा, माछा बजारमा र व्यस्त सडकमा। कति मुतैयाहरू हाम्रो आसपासबाट हिँडे तर कसैले पनि हामीलाई रोकेनन्। कति प्रहरी हाम्रा अघिल्तिर आए तर कसैले पनि हामीसँग सोधपुछ गरेनन्। त्यति मात्र होइन, हामी प्रार्थनाको समयमा मस्जिद बाहिरै बरालियौँ। कैयौँ पटक कैयौँ मस्जिदको बाहिर बरालियौँ, तैपनि कसैले हाम्रो ख्याल गरेनन्। एक दिन त म जानाजान प्रहरीको खुट्टामा ठेस लागे। सोधपुछ गर्नुको सट्टा उसले त मलाई उठायो, अल्लाहको नाममा क्षमा माग्यो। किन होला चाहिएका बेलामा दुर्भाग्य पनि छेउै नपर्ने। कुनै उपाय नलागेपछि हामी प्रहरी थानाको ढोकै अघिल्तिर गएर उभियौँ, तर त्यसले पनि काम गरेन। केही बेरपछि सेन्ट्री पार गरेर थानाभित्र पस्ने निदो गर्यौँ। हमिदले यो सुझाउने बित्तिकै म जुरुक्क उठेँ र अगाडि लम्कन थालेँ। मानौ म त्यति सुन्नलाई पर्खिरहेको थिएँ। म अरू बढी कुर्न सक्दिनथेँ।
हामीले एउटा लामो फलामे तगारो पार गरेपछि पढाकु जवानले नजर उठायो र हामीलाई बोलायो। हामी सेन्ट्री बक्ससम्म फर्क्यौँ र मुदिरलाई भेट्न चाहेको बतायौँ। जाओ भन्ने इसारा गरेर ऊ फेरि किताबमै आँखा जोत्न थाल्यो। हामी प्रहरी थानाभित्र पस्यौँ। थानाको ढोकामा ठुल्ठुला कुरानका श्लोक कुदिएका थिए। त्यसैको छेउछेउ हिँडेपछि एउटा अग्लो सिँढी उक्ल्यौँ। कागजका टुक्राले झकी झकाउ सूचना पार्टीको मुनतिर केही प्रहरी खबुज खाँदै कौवा पिउँदै गफ लडाउँदै थिए। हामी काउन्टर अघिल्तिर चुपचाप बसिरह्यौँ। हामीलाई देखेर उनीहरूमध्ये एकजनाले यसो आँखी भौँ उचाल्यो। मैले हातको इसाराले भाषा जान्दिनँ भनिदिएँ। हातमा कौवाको कप लिएको अर्को प्रहरी आफ्नो सिटबाट उठेर हामी छेउ आयो र पताका माग्यो। ल है, बल्ल तल्ल एउटाले सोधेरै छाड्यो। हामीसँग छैन भन्ने जनाउन मुन्टो हल्लायौँ। उसले कप टेबलमा राख्यो, घर्रा तान्यो, टिस्यु पेपर निकालेर हात र ओठ पुछ्यो अनि भित्रतिर जाँदै हामीलाई उसको पछि लाग्न इसारा गर्यो। उसले हामीलाई मुदिरको कोठामा लग्यो। हामी भित्र पसेको देखेर मुदिरले कम्प्युटर स्क्रिनबाट आँखा हटाएर हामीतिर हेऱ्यो। हामीलाई लैजाने प्रहरीले मुदिरलाई केही भन्यो अनि मुदिरले हामीसँग केही सोध्यो। हामीले केही बुझे जस्तो गरेनौँ। मैले त बहाना गर्नै परेन। प्रहरीले भनेको वा मुदिरले सोधेको कुरा खास केही बुझिनँ, तर हमिदले भने अभिनय नै गर्नु पर्यो। उसले फरर र अरबी बोलेको मैले सुनेको थिएँ। फेरि मुदिर र प्रहरीले केही बातचित गरे। मैले कोठामा यताउता हेरेँ। ठुलो अफिस कोठा थियो त्यो। भित्तामा कुरानका श्लोक, राजा महाराजाका तस्बिर र काबाका चित्र झुन्ड्याइएका थिए। मुदिर बसेको देब्रेपट्टि एउटा टिभी थियो, दाहिनेपट्टि कम्प्युटर, अलि पर एउटा सोफा र सोफामा टी टेबल, टी टेबलमा फुलदानी, फुलदानीमा प्लास्टिकका फुल, पल्लोपट्टिको भित्तामा पाटी, पाटीमा केही फोटा टाँसिएका, ती फोटालाई नियाले पर्लक्क आँखा पल्टाएका दारीवालहरू, अरबी पहिरनमा कालाहरू, मुनतिर लेखिएका अरबी अक्षरहरू पक्कै तिनका नाम हुनुपर्छ। चौथो पंक्तिको तेस्रो फोटोमा मेरा आँखा टक्क अडिए। मुन्टो झट्कारेर फेरि एक टकले हेरे। मुटु बेसरी ढुकढुक गर्न थाल्यो र अकस्मात कुनै डरले मलाई कर्याप्प पार्यो। के गर्दैछु भन्ने ख्यालै नगरी म त्यो फोटो टाँसिएको पाटीतिर लम्केँ। इब्राहिम खादिरी छातीमा हात राखेँ। के रे, तैँले त्यसलाई चिन्या छस्? प्रहरीले मलाई सोध्यो। मेरो होस हवास उड्यो। मेरो हाउभाउमा आएको परिवर्तन प्रष्टै देखिन्थ्यो। तैपनि मुन्टो हल्लाएर अह भने। मुदिरले मलाई आफू छेउ बोलायो र बुरुक्क उफ्रिएर कानमा एक झापड बजायो। ए बाबै, पल्लो कानबाट धुवाँ पो निस्कियो। चिन्दैनस् भने त्यो फोटो किन हेरिस्? मुदिर राखियो। मुन्टो निहुर्याएर उभिरहेँ। उसले अरबीमा अरू केही सोध्यो। मैले उत्तर दिइनँ। एक झापड थपेर ऊ आफ्नो कुर्सीमा थचारियो। म रोइनँ, तर हमिद रोयो। त्यसैले झापड खानबाट बच्यो। मुदिरले प्रहरीलाई केही निर्देशन दियो। हामीलाई अर्को कोठामा लगेर कुनै अर्को प्रहरीको जिम्मा लगाइयो। उसले एउटा दराज खोलेर हतकडी झिक्यो। हतकडी हामीलाई लगाइदियो र बेन्चमा बस्न लगायो। त्यहाँ भएका अन्य 4-5 जनालाई पनि हामीलाई झैँ हतकडी लगाइएको थियो। पक्राउ परेकोमा हामी जति खुसी अरू कोही सायदै हुँदो हो। दिउँसोतिर हाम्रा हतकडी खोलिएर हामीलाई एउटा कोठरीमा थुनियो। मुस्किलले 3 जना अट्ने कोठरीमा 6 जनालाई खाँदियो। तीमध्ये कुमार नाम गरेको एकजना मलयालीलाई सम्झन्छु। तरकारी पसलमा काम गर्ने उसका अरबी मालिकले चोरीको आरोपमा थुनाएको थियो। कोठरीमा भएका 2 जना अरबी र एउटा पाकिस्तानीलाई कुन्नी के पो अभियोगमा थुनिएको थियो। रेलको खचाखच डिब्बामा चाहिँ खाँदिनु पर्दा त्यस रात हामी सुत्न सकेनौँ अनि ती अरबीले आरामसँग गोडा पसारिदिँदा त अरूलाई झन बढी शास्ति भयो। तैपनि मैले जे भोगेर आएको थिएँ त्यसको तुलनामा त्यो साँगुरो कोठरी स्वर्ग थियो। भोलिपल्ट बिहान चिया पिएपछि हामीलाई फेरि हतकडी लगाइयो र गाडी चढाएर बाहिर लगियो। गाडीमा हतकडी लगाएका अरू मान्छे पनि थिए जो एकअर्कासँग चिनजान गर्न खोज्दै थिए। उनीहरूका माझमा हमिद र म भने उँधो मुन्टो लगाएर चुपचाप बसिरह्यौँ। पट्यार लाग्दो यात्रापछि त्यो देशको सबैभन्दा ठूलो सुमेसी कारागारको कम्पाउन्डभित्र गाडी रोकियो। देशका विभिन्न भागबाट आएका गाडी त्यो कारागारको हाताभित्र बेला बेलामा पस्थे र हरेकबाट सयौं अपराधी निस्कन्थे। मलाई त्यो दृश्यले गाउँघरतिर बिहेघरको सम्झना गरायो। ती कैदी बिहेघरको वरपर बरालिरहने थकित जन्ती जस्ता लाग्थे। त्यस्तै एक जन्ती भएको थिएँ म पनि। गाडीबाट निस्केपछि हामीलाई वार्डेनको अफिसमा लगियो। त्यहाँ बाक्लो चहल पहल थियो। कैयौं प्रहरी आउँथे जान्थे, वकिलहरू आउँथे जान्थे, मुतैयाहरू आउँथे जान्थे, अरबीहरू पनि आउँथे अनि जान्थे। झट्ट हेर्दा त्यसले मलाई हाम्रा अदालतका बार्तलीको सम्झना दिलायो। वार्डेनको अफिस अघिल्तिर लामै लाइन थियो। हामीले पुछरमा आफ्नो ठाउँ ओगट्यौँ। हामीसँग आएका प्रहरी लाइनभन्दा अलि पर बार्दलीको छायामा टुक्रुक्क बसे। लाइनमा उभिएकालाई एक एक गर्दै भित्र बोलाइँदै थियो। हामी एक एक पाइला अगाडि बढ्दै गयौँ। मलाई थाहा थियो त्यो लाइनले हामीलाई कारागारभित्र लैजाँदै थियो। भित्र के के हुने हो भनेर म अलि डराएको थिएँ, तर पहिलो पटक भोट हाल्न चुनाव बुथ अघिल्तिर उभिएको तन्नेरी झैँ म उत्साहित पनि थिएँ। मेरा भावना हमिदलाई खुसुक्क सुनाएँ। अन्तत म लाइनको टुप्पोमा पुगेँ। त्यसपछिको पर्खाइका 3 मिनेटमा मैले बडो बेचैनी अनुभव गरेँ। मलाई भित्र बोलाइयो अनि हामीसँग आएको प्रहरी पनि उठेर मेरो पछि पछि आयो। वार्डेनको अघिल्तिर एउटा दर्ता किताब थियो। प्रहरीले बुझाएको कागजपत्र र उसको मौखिक विवरणका आधारमा दर्ता किताबमा केही कुरा लेखियो। मलाई पान्नाको देब्रेपट्टि हस्ताक्षर गर्न लगाइयो। त्यसपछि मलाई अर्को प्रहरी कहाँ लगियो, जसले मेरो पाखुरामा केही अरबी अक्षरको टाटो बनाइदियो। सानो छँदा मद्रासामा पढेको थिएँ, त्यसैले त्यो टाटोमा लेखिएको नम्बर पढ्न सकेँ, 13858। मद्रसा पढाइको एउटै उपयोगिता। मलाई एउटा गजबको हलमा लगियो। एउटा कुनोदेखि अर्को कुनोसम्म हजाम लहरै बसेका थिए। ढोकामा उभिएको प्रहरीले मलाई भर्खरै एकजनाको कपाल काटी सिद्ध्याएको हजाम कहाँ पठाइदियो। त्यहाँका हजाम अकल्पनीय गतिमा काम गर्थे। टाउकोमा ट्रिमर चलेको अलिअलि महसुस मात्र हुन्थ्यो। एकजनाको कपाल 2 मिनेटमै मुड्थे, धेरै लागे 3 मिनेट। हजामको अघिल्तिर मुन्टो निहुर्याएर बस्दा पल्लो हजामको अघिल्तिर जुलुक्क हमिदलाई देखे। लगभग उही समयमा दुवैको कपाल मोडियो। मैले हमिदको अनुहार हेरेँ, उसले मेरो। दुई मुडुला खिसिक्क हाँस्यौँ। बडो दुःखको समयमा दुर्लभ आँसु। हामीलाई ठूलो कारागार भवनमा लगियो। त्यो भवन सामान्यतया ठूलो मानिने भवनभन्दा पनि ठूलो थियो। 2-3 किलोमिटरमा फैलिएको र विभिन्न ब्लकमा बाँडिएको त्यो भवन अजङ्गको थियो। हरेक ब्लक यति लामो थियो कि त्यसको छेउटुप्पो एकैचोटि देख्न सकिँदैन थियो। हरेक देशका मान्छेका लागि छुट्टा छुट्टै ब्लक थियो। अरबी, पाकिस्तानी, सुडानी, इथियोपियाली, बङ्गलादेशी, फिलिपिनी, मोरक्केली, श्रीलङ्केली र अन्त्यमा भारतीय। भारतीय मध्ये धेरै त मलयाली नै थिए। हामीलाई भारतीयको ब्लकमा लगियो। त्यो ब्लक मुडुला टाउके र ठुटा टाउकेले भरिएको थियो। ठुटाको लम्बाइ हेर्दा ती टाउकाधारीलाई कहिले कारागार ल्याइएको हो भन्ने थाहा हुन्थ्यो। गजबको दृश्य थियो त्यो। मलाई त मुडुला टाउकेहरूको बिहिबारे हाट बजारमा भाग लिए झैँ लाग्थ्यो। हाम्रो ब्लक एकदमै खचाखच र कोलाहलमय थियो। कारागार शब्दले मनमा उब्जाउने अनुशासन, मौनता र डरको कुनै भावना थिएन त्यहाँ। हमिद र म भिडमा कतै हरायौँ। बिरानो सहरमा पहिलो पटक पुगेका फिरन्ते झैँ केही बेर हराएपछि सत्यसँग साक्षात्कार भएरै छाड्यो। आखिर म अन्त कतै नभएर कारागारमा थिएँ। त्यसै रोएँ एकैछिन। धेरै दिनको छलफल, विचार विमर्श र जोड घटाउपछि मैले कारागारको ढोका ढकढक्याउने निदो गरेको थिएँ। जतिसुकै कठोर भए पनि परिबन्धबाट उम्कने उत्तम साधन कारागार नै हो भन्ने टुङ्गोमा पुगेको थिएँ। हो, बाँच्नका लागि मैले आफैलाई कारागारमा बुझाएँ। कल्पना गर्न सक्नुहुन्छ, जानाजान कारागारमा जाक्किने हदसम्म पुग्नु अघि कति हन्डर र ठक्कर खाएँ होला। छिट्टै कारागारको तैर तरिकासँग बानी पर्यो। पहिलो पटक आउँदा देखिएको कोलाहाल दिउँसोको खाना पछिको गतिविधि रहेछ। कारागारका कामदारलाई प्लेट उठाउन भ्याइ नभ्याइ थियो। मध्याह्नको धुर प्रार्थनापछि खाना दिइन्थ्यो। त्यस दिन हामीले दिउँसोको खाना खान भ्याएनौँ, तर मैले खेपिआएको दुःख पीडाका अगाडि छुटेको एक छाकको के कुरा र। कैदीहरू गफगाफ र बसी बियालो गर्दा गर्दै उग्थे। खाना खाएपछि आलस्यले झुपु झुपु भएर कति त सुत्थे पनि। ब्लकमा खटिया, सुकुल, चकटी केही थिएन, खाली भुइँमै पसारिन्थे। सुखभोग गर्न पल्केकालाई त त्यहाँको गर्मी असह्य भयो होला। मासतिर भित्तामा टाँगिएका 3-4 एयर कन्डिसनर ध्यार ध्यार आवाज त निकाल्थे, तर तिनले खासै राहत दिँदैनथे। हाम्रो ब्लकमा 250 जति कैदी थिए। जता ठाउँ पायो त्यतै पल्टेका कैदीहरू कुनै प्राकृतिक प्रकोपपछि लम्पसार पारेर राखिएका लास जस्ता देखिन्थे। नसुतेकाहरू भने गोलबन्दी गरेर गफ लडाउँथे। हामी दुई नव आगन्तुकलाई देखेर मलयाली जस्तो देखिने गोलबाट एउटाले हामीतिर हेरेर भन्यो, चिन्ता नलिनुहोस्, यहाँ हामी धेरैजसो मलयाली छौँ। जुन समूहमा मिसिन मन लाग्यो त्यसैमा मिसिए हुन्छ। अनि ऊ गफगाफतिर फर्कियो। हमिद र मैले एउटा कुनो भेट्टायौँ र कुनै समूहमा नमिसिकन बस्यौँ। लामो यात्रा गरेर आएको र राम्ररी सुत्न नपाएकाले हामी छिट्टै उग्न थाल्यौँ। तर एकैछिनमा दिउँसोको असर प्रार्थनाका लागि अजान लगाएको सुनियो। सबैजसो कैदी कल्याङ मल्याङ गर्दै उठेर प्रार्थनालाई छुट्याइएको ठाउँतिर गए। हामी पनि तिनैका पछि पछि गयौँ। अरूसँगै हामीले पनि दयानिदान अल्लाहसँग प्रार्थना गर्न काबातिर मुख फर्कायौँ। बिस्मिल्लाह अल रहमान अल रहिम।
प्रार्थना गर्दा मेरा पहिलेका दुःखहरू खहरे बनेर बगेको अनुभूति भयो। अग्नि परीक्षाका दिनमा मलाई संरक्षण गर्ने र दुःखको अथाह मरुभूमिबाट उम्कन सघाउने कृपालु अल्लाहको अद्भुत करुणा सम्झेर मेरा आँखाबाट बरबरी आँसु झरे। आफ्ना सबै दुःख सुख अल्लाहलाई चढाएर प्रार्थनाबाट उठेँ। घन्टी बज्यो। पहिले सुतेकाहरू उठेर त्यो ब्लकको अर्को कुनामा लाइन लागे। लाइन किन बनेको हो भन्ने नबुझे पनि हामी लाइनमा खडा भयौँ। लाइन अगाडि बढ्दै जाँदा एउटा ठूलो चियाको भाँडो देखा पर्यो। आफै कप उठाएर चिया भर्न सकिन्थ्यो अनि अर्को टेबलमा दुई तीनवटा बिस्कुट उठाएर कतै बसेर पिउन सकिन्थ्यो। चिया पिसकेपछि कप धोएर टेबलमा फर्काइदिनु पर्थ्यो। कारागार कारागार जस्तो लाग्थेन। ब्लकभित्र मजाले हिँडडुल र गफगाफ गर्न पाइन्थ्यो। बितेका 3-4 वर्षमा मैले त्यही त खोजेको थिएँ, कसैसँग बोल्ने मौका। त्यो स्वतन्त्रताको उपयोग गर्न म हमिदसँग पटर पटर बोलिरहेँ। उसलाई बोल्ने मौका नै दिइनँ। मेरो जिब्रो एक सेकेन्ड पनि रोकिएन। मेरो बारेमा राम्ररी जानिसकेको हमिदले नाइनास्ती नगरी मेरो बकबक सुनिरह्यो। एउटै कथा दोहोऱ्याइ तेह्रै सुनाए, तैपनि अघाइन। त्यस साँझ मगरेब प्रार्थनापछि रातको खाना खान बस्दा ब्लकका सबै मलयाली मसँगै थिए। तिनले मलाई दिएको मायाको बदलामा म तिनलाई केही दिन सक्दिनथेँ सिवाय आँसुका ढिका। कारागारमा विभिन्न प्रार्थनापछि खाना दिइन्थ्यो। बिहान सबेरैको सुबह प्रार्थनापछि सबैलाई एक एक गिलास दुध, 9 बजे चिया तयार हुन्थ्यो र बिहानको नास्तासम्ममा जति बेला पनि पिउन सकिन्थ्यो। नास्ता हुन्थ्यो खबुज र दाल। मध्याह्नतिर गुरु प्रार्थनापछि दिउँसोको खाना। सधैँजसो दिउँसोको खानामा मजबुस वा कप्सा भनिने अरबी बिरयानी हुन्थ्यो। बिरयानी ठुल्ठुला प्लेटमा ल्याइन्थ्यो जसमा कमसेकम 10 जनाले खान मिल्थ्यो। हामी अरबीहरू चाहिँ प्लेटको वरिपरि बसेर खान्थ्यौँ। हरेक दिन फरक फरक मासुको बिरयानी हुन्थ्यो। कहिले कुखुराको, कहिले खसीको त कहिले ऊँटको। खसीको मासु हुने दिनमा म खाना खान्नथेँ। उहिलेको कुरा खुइलिसक्यो, खुइलेको कुरा बिर्सिदेऊ र केही खाऊ। ज्यान हट्टाकट्टा बनाउन कारागार जस्तो गजबको ठाउँ अन्त कहीँ हुन्न। कमसेकम हामी जस्ता आएका थियौँ त्यस्तै त फर्किनु पर्यो नि। घर फर्कँदा तिम्रो हविगत देखेर तिम्री दुलैले बिलौना गर्ने नपार। हामीले जे भोग्यौँ त्यसको पीडा हामीले मात्रै खप्नुपर्छ, हमिद मलाई भन्थ्यो। उसका दयालु शब्दले पनि मलाई सान्त्वना दिन सक्दैनथे। खसी शब्द सुन्दै मेरा आँखा रसाउँथे। सुरु सुरुमा त प्लेटको खाना छोइसकेपछि मात्र खसीको बिरयानी रहेछ भन्ने थाहा पाउँथे। थाहा पाएपछि हात टकटक्याउँथे अनि उठेर जान्थे। पछि पछि त बिरयानी छुनुभन्दा पहिल्यै सोध्न थाले। खसी हुने दिनमा म खानै बस्दिनथेँ। असर प्रार्थनापछि दिइने चिया बिस्कुटले गुजारा चलाउँथे। राति पनि त्यही। साँझको मगरिब र रातको ईशा प्रार्थना बीचको समयमा खबुज र मासु दिँदा पनि प्लेटमा खसी छ भने म पछि हट्थेँ। एकदमै भोकाएका बेला भने पानीमा खबुज चोपेर खान्थेँ। तरकारी बिनै खबुज खान मलाई केही गाह्रो थिएन। आखिर धेरै वर्ष त्यसैको भरमा जो बाँचेको थिएँ। कारागार यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले सुनिआएका कारागारका चरित्र सुमेसीमा थिएनन्। ब्लकभित्र हामी एकदमै स्वतन्त्र जीवन बाँच्थ्यौँ। सायद हामीलाई मात्र त्यस्तो स्वतन्त्रता दिएको हुँदो हो, किनकि गम्भीर अपराधका अभियुक्तलाई अर्कै कारागारमा वा ब्लकमा राखिएको थियो। हाम्रो ब्लकमा भिसा नभएका, भिसाको म्याद सकिएका, पताका सकिएका, प्रार्थनाको बेला सडकतिर बरालिएका, रमजानका बेला खाना खाएका, सार्वजनिक स्थलमा चुरोट पिएका, कालो जादु गरेका वा अरबीसँग सामान्य मुक्काबाजी गरेकाहरू थिए। ससाना सजाय वा देश निकाला सुनाइएकाहरू मात्र थिए त्यहाँ। कारागारको जस्तो मस्ती मेरो जिन्दगीमा अरू बेला कहिल्यै आएन। टाइम टाइममा खाना खाइन्थ्यो, प्रार्थना गरिन्थ्यो, कुम्भकर्ण झैँ सुतिन्थ्यो, काम न काजका कुरामा घोत्लिन्थ्यो, मन अगाउन्जेल गफ गरिन्थ्यो, भविष्यको सपना बुनिन्थ्यो। दुनियाँले हामीलाई चिन्दैनथ्यो, हामीले दुनियाँलाई चिन्दैनथ्यौँ। त्यस्तो थियो कारागार। नुहाउने सुविधा नभएकोमा हमिद गुनासो गरिरहन्थ्यो। कारागार पुगेको एक हप्तामै उसले च्यापच्याप लाग्ने हावा र गनाउने शरीरबारे आफैसँग गनगन गरेको सुने अनि औँला भाँच्दै गने, 3 वर्ष 9 महिना 4 दिन। सोची ल्याउँदा बेसरी हाँसे। मेरो हाँसोको अर्थ हमिदले पनि बुझ्दैन थियो होला। कारागारमा सबैका मेरा जस्तै कथा थिए, दुःखका, पीडाका, ताण्डनाका, आँसुका, निर्दोषिताका, विवशताका। तपाईले पनि त्यस्ता कथा अन्तै कतै सुन्नु भएको होला। अरूका दुःखलाई तुच्छ देखाउन चाहन्न म। हरेकका लागि उसले हिँडेको बाटो कठिन हुँदो हो। तिनले यति धेरै कुरा गुमाएका थिए कि त्यो कहिल्यै परिपूर्ति हुनेवाला थिएन। कसै कसैका दुःखको तुलनामा त मेरो दुःख सानै लाग्थ्यो मलाई। वास्तवमा ती दुःखद कथाले मलाई आफ्नो दुःखबाट उम्कन सघाए। तपाई सामु यो कथा सुनाउनलाई जिउँदो रहन सम्भव बनाए, नत्र त आफ्नो दुःखको पहाडले थिचिएर मैले उहिल्यै आत्महत्या गर्थेँ होला। दुःखबाट उम्कने उत्तम उपाय आफूले भन्दा बढी दुःख भोगेका अरूहरूको कथा सुन्नु। हरेक हप्ता कारागारमा आइडेन्टिफिकेसन परेड हुन्थ्यो। अरबीहरूले आफ्ना भगौडा कामदार पहिचान गर्ने दिन, कारागार आँसुको भेलमा डुब्ने दिन। त्यस दिन बिहानको नास्तापछि हामी सबैलाई ब्लकको बाहिरपट्टि लाइनमा उभ्याइन्थ्यो। हाम्रो अगाडिबाट अरबीहरू हरेक अनुहारलाई खुब नियालेर हेर्दै जान्थे। कुनै घटनाको प्रत्यक्षदर्शीले अभियुक्त पहिचान गर्न खोजे झैँ हरेक हप्ता कोही न कोही अभागी निस्कन्थ्यो। आफ्नो कामदारलाई देख्ने बित्तिकै अरबीको पहिलो प्रतिक्रिया हुन्थ्यो कानको जाली फुट्ने गरी झापड। कसै कसैले त कम्मरको पेटी फुकालेर आफ्नो रिस नमरुन्जेल सुम्ल्याउँथे। प्रहरी परे उभिएर तमासा हेर्थे वा वास्तै गर्दैनथे। त्यसैले आफ्नो स्पोन्सरलाई परैबाट देख्ने बित्तिकै कैदीको होस हवास उड्थ्यो र ऊ डाँको छोडेर रुन थाल्थ्यो। त्यति बेला मात्र थाहा हुन्थ्यो मान्छे निर्दोष भएपछि कसरी कातर हुन्छ। कारागारले उसलाई उसले खेप्नु परेका दुःखबाट उन्मुक्ति दिएको हुँदो हो। आफूलाई यातना दिने अरबी कहाँ फेरि फर्कनु सोच्नै नसकिने कुरा हुन्थ्यो। कारागारमा पुग्नुभन्दा पहिले उसले कति यातना खेपेको हुँदो हो। अरबीहरूमा कुनै दया माया हुँदैनथ्यो। तिनले कैदीलाई विभिन्न आरोप लगाउँदै तुरुन्तै फिर्ता लैजान्थे। यसले मेरो पैसा चोरेर भाग्यो, यसले मेरी छोरीलाई बलात्कार गर्न खोज्यो, यसले मलाई मार्न खोज्यो आदि इत्यादि। पर्सिएको बाख्रा जस्तो दयनीय हुन्थ्यो कैदीको अनुहार। म निर्दोष छु, म निर्दोष छु भन्दै कैदी डाँको छोडेर रुन्थ्यो। उसको चर्को रोदन कारागारका भित्ता माथिसम्म पुग्थ्यो अनि कतै हराउँथ्यो निर्जन जंगलमा झैँ। कानुन हातमा लिन्थे अरबीहरू। कारागारभित्र अरबीले जति स्वतन्त्रता उपभोग गर्थ्यो त्यति त हामी त्यो बिरानो मुलुकमा कारागार बाहिर पनि गर्न पाउँदैनथ्यौँ। प्रहरी थानामा उजुरी दर्ता गरेको कागज छ भने कुनै पनि अरबी परेडका दिन सुमेसी कारागारभित्र मज्जाले हिँडुल गर्न पाउँथ्यो। आफ्नो भगौडा दास भेट्टाए उसलाई वार्डेन कहाँ लगेर आफूसँग फर्काउन याचना गर्न सक्थ्यो। अनि बदलिन्थ्यो मुद्दाको प्रकृति। झिनो मसिनो अभियोगमा सजाय काटिरहेको भगौडालाई एकाएक गम्भीर अपराधको दोषी बनाइन्थ्यो अनि सरिया वा अदालतको कानून अनुसार कारवाही गरिन्थ्यो। अरबीले त्यो कैदीलाई आफूसँगै लैजाने वा देश निकाला गर्नेसम्म माग गर्न सक्थ्यो। देश निकाला त मोक्ष प्राप्ति बराबरै हुन्थ्यो, तर अरबीसँगै फिर्ता जाने आदेश दिइए कैदीको 7:30 सुरु हुन्थ्यो। आफूले पाएको यातना सम्झन्थे अनि फिर्ता लगिएको भगौडालाई अरबीले के गर्ला भन्ने सोचेर काप्थे। अल्लाहले ती अभागीलाई तिनका यातना खप्न शक्ति दिउन् भनेर प्रार्थना मात्र गर्न सकिन्थ्यो। परेडको दिन ब्लक एकदमै मौन रहन्थ्यो। सँगसँगै खाना खाएका, बातचित हाँसखेल गरेका र देशको सपना देखेका साथीहरू गुमाएको शोकमा बस्थ्यौँ हामी। मुख्य हल र अझै परबाट तिनको चर्को रोदन आएर गुन्जन्थ्यो कानमा। खाने पिउने, बोल्ने र सुत्ने मुडमा कोही हुँदैनथ्यो। त्यो पीडा हराउँदासम्म फेरि अर्को परेडको दिन आइसक्थ्यो। अरू बिचराहरूको 7:30 सुरु हुने दिन। आखिर कुनै सुखद स्मृति थिएन कारागार पनि। दिउँसो खाना खाने बेला अघिका 2 घण्टामा सयौं अरबी परेड लाइन अघिल्तिरबाट हामीलाई नियाल्दै जान्थे। सुरु सुरुका परेड दिनमा हमिद र म आतंकित रहन्थ्यौँ। कति बेला दुर्भाग्यले हामीलाई खोज्दै आउने हो भन्ने 2 घण्टासम्मको आतंक। चिने चिने जस्तो छायाले पनि सातो काट्थ्यो। आफूले चिनेको कोही रहेनछ भन्ने भएपछि मात्र डर हट्थ्यो। धेरै अभागीले आँसुको भल तर्नु परे पनि त्यो 2 घन्टे तनाव सकिएपछि बडो चैन मिल्थ्यो। स्वार्थी भएकोमा माफ गरिदिनु होला। मलाई खोज्न कोही नआएकोमा भने म बडो खुसी हुन्थेँ। निरन्तर आइरहने हुनाले होला परेडको दिन बिस्तारै डर घट्दै जान थाल्यो। मलाई खोज्न आउने समय अवधि नागिसक्यो भन्ने विश्वासले होला। भगौडा कामदार 15 दिन वा धेरैमा 1 महिनाभित्र प्रहरीको फन्दामा परिसक्थ्यो, नत्र ऊ कतै सुरक्षित दुलोमा लुकिसकेको मानिन्थ्यो अनि उसलाई कुनै अरबीले भेटाउन असम्भव भएको मानिन्थ्यो। कागजात बिना पनि लुकेर बस्ने धेरै हुन्थे। त्यसैले 1-2 महिनामा अरबीले खोजबिन गर्न छाडिदिन्थ्यो। प्रहरीकोमा दर्ता उजुरी थन्की बस्थ्यो। 1-2 महिनापछि पनि भगौडा भेटिए अरबीको भाग्य चम्केको ठहरिन्थ्यो। बस त्यति समय कटेपछि हमिद र मलाई चैन मिल्यो। अब त हामीलाई खोज्न कोही आउनेवाला थिएन। त्यसैले लाइनमा उभिनु रमाइलो र मन भुलाउने मेसो हुन थाल्यो। गफगाफ र ठट्टा गर्दै हामी 2 घण्टा बिताउँथ्यौँ। परिस्थितिसँग जुझ्ने हाम्रो आफ्नै तरिका थियो त्यो। हामीलाई जुन त्रासले च्यापेको थियो त्यससँग सम्झौता गरेका थियौँ हामीले।
सायद कारागारमा 4-5 महिना बिताइसकेका सबैलाई त्यस्तै लाग्दो हो। हाम्रो ब्लक कुनै रेलवे स्टेसन जस्तो थियो, जहाँ यात्रु आउँथे जान्थे। त्यहाँ कोही स्थायी बासिन्दा थिएन। सबै कैदी एकसाथ आउँदैनथे। देशभरका अनेकन प्रहरी थानाबाट आउँथे, भिन्दा भिन्दै दिनमा, भिन्दा भिन्दै समयमा। तिनको सुस्त सुस्त आगमनको त हामीलाई कहिलेकाहीँ ख्याल पनि हुँदैनथ्यो, तर कुनै कुनै बहिर्गमन त रेल आएपछि प्लेटफर्म रित्तिए जस्तो हुन्थ्यो। अरबीहरू पहिचानका लागि आउने दिनको भोलिपल्ट दूतावासका अधिकारीको भ्रमण हुन्थ्यो। विभिन्न देशका दूतावासका अधिकारी आआफ्ना देशका कैदी छुटाउन कागजात लिएर आउँथे। अघिल्लो दिन आँसुको बल बग्थ्यो भने पछिल्लो दिन खुसीको बहार छाउँथ्यो। त्यस दिन पनि कैदीलाई लाइनमा उभ्याइन्थ्यो। जस जसको एक्जिट पेपर बनिसकेको हुन्थ्यो तिनका नाम दूतावासका अधिकारीले बोलाउँथे अनि नाम बोलाइएकाहरू अघिल्तिर पाइला चाल्थे। एकदमै व्यग्रतापूर्ण पर्खाइ हुन्थ्यो। मलाई त्यो पर्खाइ विश्व सुन्दरी प्रतियोगिताको नतिजा सुन्न व्यग्र भएर पर्खिरहेका सुन्दरीहरूको जस्तो लाग्थ्यो। आफ्नो नाम घोषणा हुँदा सुन्दरीको अनुहारमा खुसी चम्के झैँ ती नाम बोलाइएका कैदीको मनमा पनि खुसीको उभार उठेको हुँदो हो। त्यो रोल कलले एउटा लामो औडाहा सकिएको संकेत गर्थ्यो, तर कसैले पनि त्यो उमङ्ग खुल्लम खुल्ला देखाउँदैनथ्यो। धेरै बाँकी हुन्थे जसको पर्खाई जारी रहन्थ्यो। डर र आशाले भरिएको पर्खाई। नाम बोलाइएकाहरूको सूचीमा आफ्नो नाम परेनछ भन्ने थाहा पाउँदा निराशाको बादलले ढपक्क ढाक्थ्यो। महिनौदेखि कुरिरहेका कतिपय त धुरुक्कै रुन्थे पनि। नाम घोषणापछि अधिकारीहरू कागजात मिलाउन कारागार कार्यालय जाँदाको 5 मिनेट हाम्रा लागि बिदाबादीको समय हुन्थ्यो। साथीभाइसँग धेरै दिन बिताएको, एकअर्कासँग आफ्ना दुःख साटेको सम्झने समय। तैपनि जान नपाउनेहरूले जान पाउनेहरूलाई खुब उमङ्गसाथ बिदाई गर्थे। धेरैसँग बिदा माग्न सम्भव हुँदैनथ्यो, किनकि त्यति बेलासम्म प्रहरीको सिटी बजिसक्थ्यो, गुडिरहेको रेलको झैँ। जान पाउनेहरू ढोकातिर दगुर्थे। आखिर कारागार छोड्दा छोड्दै ढाडमा प्रहरीको पेटीको कोर्रा खान कसलाई पो मन हुन्छ र। कारागारमा धेरै दिन बित्दै गएपछि मेरो मनमा डरको चिसो पस्यो। मभन्दा पहिले आएका र पछि आएकाहरू पनि आआफ्ना देश फर्किसकेका थिए। मेरो कागजात मात्र मिलाउन बाँकी थियो। मलाई थाहा थियो त्यहाँबाट उम्केकाहरूसँग पासपोर्ट र अन्य कागजात थिए। तिनको जत्तिकै छिट्टो मेरो पर्मिट कागजात पनि बनोस् भन्ने आश गर्नु मूर्खता हुन्थ्यो। तैपनि कागजात ठिकठाक पार्न लाग्ने समयको पनि हद हुन्छ नि। म कारागार छिरेको पनि 4-5 महिना भइसकेको थियो। खोटो भाग्य साट्नलाई हमिद पनि मसँगै थियो, त्यसैले अलि राहत मिलेको थियो। उसको कागजात पनि बनिसकेको थिएन। हरेक हप्ता जब दूतावासका अधिकारी आइपुग्थे हाम्रो आशा चुलिन्थ्यो अनि जब ती जान्थे हाम्रो आशाको चुली गर्ल्याम गुर्लुम ढल्थ्यो। बाँकी सबै कुरा म सम्हाल्छु भन्ने कुन्जिक्कको आश्वासन मुताबिक मैले आफैलाई प्रहरी कहाँ बुझाएको थिएँ। सबै कुरा उनैले सम्हाल्नेछन्, मैले कुन्जिकमाथि भरोसा गर्नै पर्छ। दैव, मैले कुन्जिकको पनि भरोसा गरिन भने कसको भरोसा गरौँला यो दुनियाँमा? यो नैराश्यपूर्ण क्षणमा आधा सेकेन्डका लागि उनीमाथि शङ्का गरेकोमा मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। उनले तिम्रो नाममा ममाथि लगाएको गुण मैले बिर्सेकोमा। दूतावासका कुरा हुन्, सबै थोक बेला आएपछि मात्र हुन्छ। यत्तिका महिना त मैले पर्खेर सहेँ, अरू 1-2 दिन त के हो र? दयानिदान अल्लाहले मेरो लागि खटाएको दिन अझै आइपुगेको छैन, त्यही भनेर चित्त बुझाएँ। अरबीहरू कारागारमा आउने दिन थियो। त्यति बेलासम्म हमिद र म कारागारमा पाका पुराना कैदी भइसकेका थियौँ। नयाँ आएका कैदीले पहिचानका लागि तिनका अरबी आउन सक्ने कुरामा बढी चिन्ता लिने हुनाले हमिद र म लाइनको पुच्छरमा उभिन जाँदै गर्दा सबैलाई सम्झाइ बुझाइ गर्थ्यौँ। प्रहरीसँग पनि हामी परिचित भइसकेका थियौँ। सायद मेरो कथा सुनेपछि म प्रति सहानुभूति राखेका होलान् तिनले पनि। त्यसैले हामी नयाँ कैदी झैँ कडा अनुशासनमा बस्नु पर्दैनथ्यो। लाइनमा उभिँदा छिल्लिएर हाँस्ने र अरूको बिल्ली गर्ने बानी नै परिसकेको थियो। म हमिदलाई केही कुरा भन्दै थिएँ जब उसको अनुहारको हाउभाउ अचानक बदलियो। छक्क परेर मैले उसलाई हेरेँ। एकैछिन ऊ त्यसरी नै उभिरह्यो। ओ नजिब, ऊ दबेको स्वरमा रोयो। थाहा छैन त्यो रोदनमा कति थरी आवेग समाहित थिए। दुःख, पीडा, डर, ग्लानी। बुझेँ एउटै रोदनमा त्यति धेरै भावना पनि समेटिन सक्दो रहेछन्। जीवनको एउटा संवेदनशील कोरा क्षण जसलाई दुनियाँको कुनै कलाकारले दुरुस्त उतार्न सक्दैन। हमिदले केही भन्नै परेन। उसका आँखा जहाँ गाडिएका थिए त्यहाँ हेरे।
हामीतिर एउटा अरबी आइरहेको थियो। ऊ हामी भएछेउ आइ नपुग्दै हमिद डाँको छोडेर रुन थाल्यो। त्यसैले अरबीले आफ्नो शिकार खोज्दै भौतारिनु परेन। जसलाई अरबीले खोज्दै आएको थियो ऊ अरबीको आँखै अघिल्तिर डुवाडुवाती रुँदै थियो। हमिदलाई देख्ने बित्तिकै अरबीले उसलाई चितुवाले झैँ जम्ट्यो र बङ्की बङ हिर्कायो। पेटी र गत्रा बाँध्ने डोरीले कोर्रा हिर्कायो। आफ्नो रिस शान्त नहुन्जेल ब्लकका अरूहरू झैँ म पनि हमिदलाई हेरेर रुन मात्रै सक्थेँ। म घर जान्छु, तेरा बस्दिन, मलाई जान दे, मलाई छोड्दे, छोड्दे। हमिद चिच्याए पनि अरबीले उसलाई घिसार्दै वार्डेनको कोठासम्म पुर्यायो। त्यति बेलै हो मैले हमिदलाई अन्तिम पटक देखेको। उसको हालतबारे सोचिरहे पनि मैले उसलाई भेट्न सकिनँ। कति त्यस्ता जिन्दगी आधा बाटोमै सकिन्छन्, अपुरै, अधुरै, निमुखा प्राणी जो आफ्ना कथा कसैलाई सुनाउन नपाउँदै विलीन हुन्छन् यो दुनियाँबाट। दुई चार दिनको चिनजान, गाढा मित्रता त्यही थियो हमिद मेरा लागि। उसले कुनै फार्ममा बिहानदेखि बेलुकासम्म ढाड भाँचिने गरी काम गरेको थियो, त्यो पनि कम तलबमा। खपी नसक्नु भएपछि भागेको थियो। कारागारमा आइपुग्दा मभन्दा चौगुणा बढी खुसी थियो। सरकारको सुरक्षामा आइपुगेपछि त उसको अरबी मालिकले समातेर लैजान पाउँदैन भन्नेमा विश्वस्त थियो ऊ। तर कसरी उल्टिन्छ दुनियाँ अचानक। त्यस दिन पुरै ब्लक निशब्द भएको थियो। सबैको प्यारो थियो ऊ। सबैसँग आफ्नै मान्छे झैँ झ्याम्मिन्थ्यो। गजबका जोक सुनाउँथ्यो। धेरैजनाका लागि ऊ ठुल्दाई सरह थियो। अन्त्यमा देख्नु पर्यो डुवाडुवाती रुँदै गरेको हमिदलाई उसको अरबीले घिसार्दै लगेको। त्यसअघि कुनै अरबीले आफ्नो भगौडा कामदार फिर्ता लैजाँदा त्यति चर्को गरी अरू कसैले प्रतिरोध गरेको मलाई सम्झना छैन। भोलिपल्ट जे भयो त्यसले मलाई झन मर्माहत बनायो। दूतावास अधिकारीले रिहाईका लागि बोलाइएको पहिलो नाम थियो हमिद। ए दैव, यो नाम अघिल्लो हप्ता किन बोलाउन दिएनौ? बोलाइएको भए उसको जीवन कति फरक र आनन्दको हुन्थ्यो। तर अह, म तिम्रो फैसलाको प्रतिवाद गर्दिन। तिम्रो फैसलाप्रति पूर्ण विश्वास छ मलाई। बरु उसँग बातचित गरेर उसका दुःखका दिन अझै सकिएको छैन भनेर आश्वस्त पारिदेऊ। हमिदलाई लगिएपछि म कारागारमा एक्लो महसुस गर्न थालेँ। नयाँ आगन्तुकसँग झ्याम्मिन सकिनँ। कसैसँग नबोली एउटा कुनामा बसिरहन्थे। नियमित खाना खान पनि छोडे। कैयौँ दिन त खाँदै खाइनँ। हमिद गुमाउनु मेरा लागि अमन चैन गुमाउनु जस्तै भयो। हर हप्ता दूतावासका अधिकारी आउँदा व्याकुल भएर पर्खन्थे अनि मन अलि हलुको हुन्थ्यो। कागजातबारे सोध्न जाँदा उनीहरू कतिपय जटिल केसको काम हुँदै गरेको बताउँथे। हरेक पटक उनीहरू हामीलाई आश देखाएर जान्थे, अर्को हप्तासम्म सबथोक ठिकठाक हुन्छ। त्यसरी म आशा र निराशाको चक्रमा घुमिरहन्थेँ। यसरी कारागारमा दिन बित्दै गए अनि अर्को परेडको दिन पनि आइपुग्यो। कुनै डर वा व्याकुलता बिना नै म लाइनमा उभिएको थिएँ। हाम्रो अघिल्तिरबाट धेरैजना अरबीहरू अघि बढ्दै गए अनि अचानक लाइनको पल्लो छेउमा एउटा अनुहार देखा पर्यो। त्यो अनुहार नजिकै आएपछि म भित्र हुन्डरी मचियो। अल्लाहको नाम पुकारे, जसरी केही दिन पहिले हमिदले पुकारेको थियो, जो मलाई खोज्न कहिल्यै आउँदैन भन्ने सोचेको थिएँ। उही आयो, मेरो अर्बब, त्यही अर्बब जसलाई करिब 4 वर्ष पहिले रियाद एयरपोर्टमा पहिलो पटक भेटेको थिएँ। मलाई भाउन्न भयो। मेरो छेउमा उभिएको मान्छेको हात समाउँदै गर्दा बङलङ्गै ढल्छु कि झैँ भयो। तपाईँ यतिन्जेल रेडियो पूर्वोदय 90.4 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम उपन्यासका पानाहरू सुनिरहनु भएको थियो। कार्यक्रम उपन्यासका पानाहरूमा आज हामीले वाचन गरेको उपन्यास मलायालम भाषाका उपन्यासकार बेन्यामिनले लेख्नु भएको उपन्यास खबुजको वाचन हो। यसलाई नेपालीमा अनुवाद गर्नुभएको हो दिनेश काफ्लेले। यसका साथसाथै कार्यक्रम उपन्यासका पानाहरूको निर्धारित समयले आजको लागि भने नेटो काट्ने आँटिसकेको छ। अब फेरि अर्को साता खबुजको दोस्रो श्रृङ्खलाको वाचन लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि भने म अनुज खड्कालाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।